जनताको काँधमा कुनै पनि जिम्मेवारी आउँछ भने त्यो जिम्मेवारी सफलताका साथ सम्पन्न गर्न सक्छ भन्ने कुरो यो महोत्सवले देखाएको छ। हामीसँग धेरै कुराहरू थिए, हामीसँग गोसाई कुण्ड थिए, हामीसँग पार्वती कुण्ड थिए, छन्, सँगै हामीसँग 108 कुण्डहरू छन्। लाङटाङ हिमाल, गोसाई कुण्ड हिमाल, साङजेन हिमाल, लिरुङ हिमाल लगायतका अन्य धेरै हिमालहरू छन्। हामीसँग रेड पन्डा, हिम चितुवा लगायतका अन्य अत्यन्तै दुर्लभ वन्य जन्तुहरू छन्। हामीसँग अत्यन्तै दुर्लभ जडीबुटीहरू छन्। हामीसँग कला संस्कृति र धर्महरू छन्। हामीसँग आफ्नै विविधताहरू छन्। हामीसँग आफ्नै कला र सम्पदाहरू छन् भन्ने कुरो यो महोत्सवमा देखाइदिएका छौँ। र रसुवाली जनतासँग यो देशले के माग्न सक्छ, रसुवाली जनतासँग यो देशले के अपेक्षा गर्न सक्छ, त्यो रसुवाली जनता हर पल यो देशलाई दिन सक्छ भन्ने कुरो, यो राष्ट्रलाई दिन सक्छ भन्ने कुरो यो महोत्सवले देखाएको छ। रसुवाली जनता के काम गर्छ, रसुवाली जनता के गर्दैछ, त्यो गर्छ र सफलताका साथ सम्पन्न गर्छ भन्ने कुरो पनि यो महोत्सवले देखाएको छ। र विशेष गरी यो महोत्सव अत्यन्तै भव्यताका साथ, यो महोत्सव अत्यन्तै सफलताका साथ सम्पन्न गर्नको निमित्त आफ्ना सबै समयहरू विशेष गरी रसुवाका कला सम्पदा, प्राकृतिक स्रोत साधनहरूलाई एक्सपोज गरेर हामी प्राकृतिक स्रोत साधनमा अत्यन्तै धनी छौँ भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय अथवा आन्तरिक र बाह्य सबै पर्यटकहरूलाई लोभ्याउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्न हुने यो आयोजक कमिटीका नेता, यो आयोजक कमिटीका संयोजक लगायत सबै आदरणीय आयोजक कमिटीका मित्रहरूलाई म यो जिल्लाको जनप्रतिनिधिको हैसियतले यो 52,000 रसुवाली जनताको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। स्वीकार्नुहोस्, तपाईँहरूलाई 52,000 रसुवाली जनताको तर्फबाट अभिनन्दन छ, हार्दिक सम्मान छ। सँगै सुरक्षाको हिसाबले कुनै पनि खालका घटनाहरू यत्रो 7-7 दिनसम्म महोत्सव चल्दा यहाँ कुनै पनि खालका सुरक्षाका क्वेसनहरू उठेन। यहाँ विभिन्न ढङ्गबाट विभिन्न खालका विषयहरू आइराखेका थिए, तर फेरि पनि सफलताका साथ सुरक्षा प्रदान गर्नुभएकोमा यहाँका सुरक्षा निकायहरूलाई म हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु।